झुकेगा नै राशि कुम्भ राशि, नेतृत्व वहन गर्न सक्ने राशि, लिडर क्वालिटी भएको राशि। नमस्कार, यहाँलाई कार्यक्रम दिव्य ज्योतिषमा स्वागत छ। म उपस्थित भइसकेको छु ज्योतिषी तथा वास्तुविद सन्दीप खनाल। लाभ स्थानको राशि कुम्भ राशि। कुम्भ राशि हुने जातक जातिकाको लागि यो भाद्र महिना के कस्तो असर परिरहेको छ म चर्चा गर्न गइरहेको छु। कुम्भ राशि हुने जातक जातिकाको लागि लग्न स्थानमा राहुको प्रभावले गर्दाखेरि कन्फ्युजनहरू बढेर जान सक्ने, डिसिजन लिनमा गाह्रो हुने यस्ता खालका प्रभाव रहिरहेको कारणले गर्दाखेरि ओम राम राहवे नमः, ओम राम राहवे नमः यो मन्त्र शनिबार नछुटाई नटुटाई गर्नुहोला। अवश्य हजुरहरूको लागि पूर्ण से पूर्ण लाभ हुन्छ भन्ने कुराहरू देखिएको छ। त्यसै गरी सप्तम स्थानमा सूर्य केतु सूर्य ग्रहण दोष लागेर बनिरहेको अवस्थाले गर्दाखेरि व्यापार व्यवसायमा आबद्ध हुनुहुन्छ भने त्यसमा घाटाहरू बेहोर्न सक्ने, किचकिचहरू बेहोर्न सक्ने, नचाहिने आरोपहरू आइलाग्न सक्ने, आफ्नो जीवनसाथीसँग चाहिँ अलिकति वैचारिक मतभेदहरू पनि नहोला भन्न सकिँदैन। यो प्रभावहरूलाई कम गर्नको लागि ओम केम केतवे नमः, ओम केम केतवे नमः प्लस ओम घृणी सूर्याय नमः, ओम घृणी सूर्याय नमः यो मन्त्रहरूलाई उच्चारण गर्नुहोस् आफ्नै मुखबाट, अति नै शुभ भएर जान्छ भन्ने कुराहरू प्रष्ट रूपमा देखिएको छ। बृहस्पति पञ्चम स्थानमा गोचर गरिरहनु भएको अवस्थाले गर्दाखेरि यदि तपाईँहरू विद्यार्थीवर्ग आबद्ध पढाइमा हुनुहुन्छ भने अति नै राम्रो हुने यो देखिएको छ। अलिकति कन्फ्युजन, माइन्ड कन्फ्युजन अवस्था चाहिँ रहन्छ। त्यो अवस्थालाई अलिकति कन्ट्रोल गरेर राहुको उपाय गर्दै, मन्त्र च्यान्ट गर्दै, भैरवको आराधना गर्दै बृहस्पतिलाई उजागर गर्नुहोस्। अति नै आफूले सोचेका अनुसारको मार्क्सहरू आउँछ भन्ने कुराहरू देखिएको छ। ओम ब्रीम बृहस्पतये नमः, ओम ब्रीम बृहस्पतये नमः यो मन्त्र जप गर्नुहोस्। तपाईँको बुद्धि, सन्तान, पढाइ हरेक क्षेत्रहरूमा चाहिँ लाभ हुन्छ भन्ने कुराहरू प्रष्ट रूपमा देखिएको छ। शनि दोस्रो स्थानमा गोचर गरिरहनु भएको अवस्थाले गर्दाखेरि लग्नेश धनस्थानमा जानु भनेको धनको लागि अति नै राम्रो भन्ने कुराहरू चाहिँ देखिएको छ। आफूले बोल्दा ओर्दा अडिग रहेर बोल्ने, आफ्नो वैचारिकहरू चाहिँ प्रष्ट रूपमा व्यक्त गर्न सकियो, प्रस्फुट गर्न सकिएको खण्डमा शनिले लाभै गर्नुहुन्छ भन्ने कुराहरू प्रष्ट रूपमा देखिएको छ। धन समृद्धिहरू बढाउनको लागि, आफ्नो वाक सिद्धिहरू बढाउनको लागि ओम सम शनिश्चराय नमः, ओम सम शनिश्चराय नमः यो मन्त्र शनिबारको दिन महाकालको आराधना गर्दै, अशक्त मानिसहरूको सेवा गर्दै, साँच्चीकै दिन दुखी गरिबहरूलाई आफूले जे सकिन्छ त्यो दान गर्दै अगाडि बढेको खण्डमा पक्कै पनि शनिदेव खुसी हुनुहुन्छ भन्ने कुराहरू प्रष्ट रूपमा देखिएको छ। कुम्भ राशि हुने जातक जातिकाको लागि शुभ रङ निलो रहेको छ भने शुभ अङ्क 8 रहेको छ। हजुरहरूले यस्ता रङहरू, अङ्कहरू आफ्नो जीवनमा इम्प्लिमेन्ट, एप्लाई गर्दै अगाडि बढ्नुहोस्, पक्कै पनि सफलता हुने खालका यो देखिएको छ। म फेरि कुम्भ राशि हुने जातक जातिकाको लागि अर्को महिना अर्को फलादेश लिएर आउने बाचाका सहित आजको कार्यक्रमबाट बिदा लिन चाहन्छु। हजुरहरू स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्, व्यस्त रहनुहोस् भन्दै म कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त, नमस्ते।